कार्यवाहक सभापतिज्यू एवं पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका सबै आदरणीय नेतृत्ववर्ग, प्रदेश सभाका द्वय उम्मेदवार केशवराज पाण्डे र अशोक पोखरेलज्यू, समानुपातिका युवा उम्मेदवार गोपाल तामाङ, पाका उम्मेदवार आदरणीय रमन काका, अनि मैले सम्मान गर्नुपर्ने आजको समारोहमा सहभागी सबै पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका सबै आदरणीय साथीहरू, म आशा गर्छु तपाईँहरूमा बीपी कोइरालाको संस्कार छ, विचार छ र बीपी कोइरालाले छोडेर जानुभएको संस्कार त्यो हो कि काङ्ग्रेस उकालोमा पनि मुस्कुराउँछ, काङ्ग्रेस ओह्रालोमा पनि मुस्कुराउँछ, काङ्ग्रेस जित्दै गर्दा पनि खुसी रहन्छ, हार्दै गर्दाखेरि पनि उही जागरका साथ नवीन यात्राको प्रारम्भ गर्न तयार छ। त्यसैले हामी कि बीपी कोइरालाको कार्यकर्ता बन्नु भएन कि बनेपछि मुस्कुराउने कुरा, हार्दिक संस्कार राख्ने कुरा, जिम्मेवार बन्ने कुरा, परिपक्व बन्ने कुरा, विनम्र बन्ने कुरा हामीले छोड्नु भएन। त्यसैले यो बेलामा म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। सामान्यतया विजय समारोहहरूमा बधाईको अभिव्यक्तिहरू राखिन्छ, हामी हजारौँ मतले विजयी भएका छौँ, यो जित कसको, जनताको भनेर भन्ने गरिन्छ। तर आज बधाई म तपाईँहरूलाई यहाँ त दिन चाहन्छु, यहाँ मात्रै होइन, यहाँ साथीहरूले फेसबुक मार्फत लाइभ गरिरहनु भएको छ, देशभरि पनि साथीहरूले हेरिरहनु भएको छ, विदेशमा पनि जहाँ रात नहोला उज्यालो होला त्यहाँ पनि साथीहरूले हेरिरहनु भएको छ, साउदी, कतार, मलेसिया, दुबई बसेर पनि कसैले सुनिरहनु भएको छ, कोही युरोप अमेरिका बसेर, कोही मेची महाकाली, कोही काठमाडौँ, कोही कञ्चनपुर र कोही काठमाडौँभित्र बसेर। म सबलाई बधाई यस अर्थमा दिन चाहन्छु कि बीपी कोइरालाले छोडेर गएको विचार हो संसदीय व्यवस्था र बहुदलीय व्यवस्था, यो लोकतन्त्र, लोकतान्त्रिक प्रक्रिया। नेपालको लोकतान्त्रिक आन्दोलनको सूत्रपात बीपी कोइरालाले गर्नुभयो र निर्वाचनको माध्यमबाट शासन सत्ता लिएर देशलाई बदल्न सकिन्छ भन्ने विचार दिनुभयो। आज नेपालको कम्युनिस्ट आन्दोलन जसले आफ्नो दस्तावेजमा निर्वाचन बोकेन, नेपालको दुनियाँको कम्युनिस्ट आन्दोलन जसले हिंसाबाट सत्ता लिनुपर्छ भन्ने सोच्यो, दुनियाँको कम्युनिस्ट आन्दोलन जसले बल प्रयोग गरेर मात्रै सत्ता लिन सकिन्छ, संसदीय व्यवस्थालाई ध्वस्त गर्नुपर्छ भन्यो, त्यही कम्युनिस्ट आन्दोलन आज निर्वाचनको प्रक्रियाबाट ठुलो दल भएको होला, तर निर्वाचनको प्रक्रियाबाट ठुलो हुँदै गर्दा चाहिँ कम्युनिस्ट दर्शनको बाटोबाट होइन, बीपी कोइरालाले छोडेर गएको लोकतान्त्रिक प्रक्रियाको बाटोबाट गएको छ। त्यस अर्थमा अहिले बीपी कोइरालाको विचार बोक्नेहरूले संसारभरि जहाँ जहाँ रहिरहेका नेपाली साथीहरू हुन्, सबैले छाती ढक्क फुलाएर खुसी मानेर गौरव गरेर हाम्रो विचारले जित हासिल गरेको छ भनेर बुझ्नुपर्छ। त्यसैले मैले तपाईँहरूलाई बधाई दिन चाहेको हुँ। तर विचारले विजय हासिल गर्दै गर्दाखेरि हाम्रो सिद्धान्तले, हाम्रो दर्शनले, हामीले रोजेको संसदीय प्रक्रियाले, परिपाटीले विजय हासिल गर्दै गर्दा नेपाली कङ्ग्रेस चाहिँ दलगत रूपमा पराजित किन भयो, यो विषय हामीले गम्भीरतापूर्वक छलफल गर्नै पर्छ। नेपाली काङ्ग्रेस देशभरि किन हार्यो र नेपाली काङ्ग्रेस झापा क्षेत्र नम्बर 1 मा किन हार्यो, यसको केही कारणहरू छन्। ती कारणहरूको बारेमा थोरै समीक्षा आजको सन्दर्भमा जरुरी छ भन्ने मलाई लाग्छ। पहिलो कुरो, नेपाली कङ्ग्रेस पार्टीले यो अहिले हिँड्दै गरेको बाटो कम्युनिस्ट आन्दोलनलाई पनि रूपान्तरित गराएर हामीले सिर्जना गरेको बाटो भन्ने कुरा हामीले नागरिक तहमा स्थापित गर्न सकेनौँ। म 7 सालको 46 सालको पुराना कुराहरूमा जान चाहन्न। पछिल्लो कालखण्डकै मात्रै कुरा गर्दै गर्दा सडकमा हिँड्दै गरेको युवकले सन्चले बाँच्न पाएको जिन्दगी, प्रहरीको एउटा सिपाहीले सडकमा कहीँ जागिर गर्दै गर्दाखेरि सन्चले बाँच्न पाएको जीवन, एउटा शिक्षकले स्कुल पढाउँदै गर्दा ढुक्कले पढाउन पाएको स्थिति, अथवा एउटा कर्मचारीले दबावमुक्त भएर काम गर्न पाएको अवस्था, या एउटा किराना पसलेले पसल गर्दै गर्दाखेरि जनताको आतङ्कबाट मुक्त भएर गर्न सकेको अवस्था, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, माओवादी हुन्, सेना हुन्, प्रहरी हुन्, सशस्त्र प्रहरी हुन्, हरेक नेपालीले नमरिकन एउटा आकाशमुनि, खुला आकाशमुनि शान्तिपूर्वक बाँच्न पाएको जुन नेपाल बन्यो, यो शान्ति प्रक्रिया नेपाली काङ्ग्रेसको अगुवाईमा थियो। नेपाली काङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइराला, जसको नामै गिरिजा प्रसाद, अजङ्गको नाम, अजङ्गको व्यक्तित्वले शान्तिको लागि जमर्को गरेपछि नेपाल देशले शान्ति प्राप्त गर्यो। तर हामीले शान्ति प्राप्त गर्दै गर्दाको अगुवाई मतदाताको बीचमा स्थापित गर्न सकेनौँ, त्यसैले हामी हार्यौँ। संविधान निर्माण गर्नलाई चारवटा प्रधानमन्त्री बार बार कसिनुभयो, पालैपिलो कसिनुभयो, कहिले प्रचण्ड बन्नुभयो, कहिले माधव नेपाल, कहिले झलनाथ खनाल बन्नुभयो, कहिले बाबुराम भट्टराई। चारजना कम्युनिस्ट आन्दोलनका नेताले 4 वर्ष लगाएर प्रधानमन्त्री बन्दै गर्दा नबनेको संविधान हामीले मतदातालाई भन्यौँ कि ठुलो दल बनाइदिनुहोस्, हामी ठुलो दल बनाएपछि संविधान लेखेर देखाउनेछौँ। नभन्दै नेपाली काङ्ग्रेस दोस्रो संविधान सभाको निर्वाचनबाट ठुलो दल भयो।
मुलुकको कमान्ड सुशील कोइरालाले चलाउनु भयो अनि 4 प्रधानमन्त्रीले कम्युनिस्ट प्रधानमन्त्रीको नायकत्वमा लेख्न नसकेको संविधान केवल एक सुशील कोइरालाको भीष्म पिता जस्तो व्यक्तित्वको नायकत्वमा नेपाली जनताको सामुन्ने हामीले संविधान लेखेर देखायौँ, संविधान जनताको हातमा दिलायौँ, तर हामीले यो कुरा मतदाताको बीचमा बुझाउन सकेनौँ। शान्ति स्थापना गरेको, संविधान निर्माण गरेको कुरालाई पनि स्थापित गर्न सकेनौँ, त्यसैले हामी हार्यौँ। त्यति मात्रै होइन, म अझै पुरानो कुरामा जान चाहन्न, अझै ताजा कुरामा आउन चाहन्छु। यही काँकरभिट्टाबाट काठमाडौँ जाँदै गर्दाखेरि मधेसको बाटोमा जाने गाडीका ड्राइभर साहबहरूले हेलमेट लगाएर हाँक्नुभयो। मधेसमा चक्का जाम थियो, बन्द थियो, दर्जन दर्जन दिनसम्म, महिना महिना, 1.5 महिना, 2 महिनासम्म बन्द थियो। काठमाडौँमा संविधान लेखिसके पछाडि देशभरि मैनबत्ती बाल्दै गर्दा मधेसमा टायर बलेको थियो, 100भन्दा बढीको जीवन गुम्यो, गोली चल्यो, मानिसहरू मारिए। त्यही मधेसमा कमरेड केपी ओली सभा गर्न जुन बेला जानुभयो 70मा सभा गर्न सक्ने अवस्था थिएन, भिडन्त भयो, गोली चल्यो, नेपाली जनताको कुनै आमाको 4वटा छोराले जीवन गुमाउनु पर्यो। त्यो मधेस तर अहिले कसैले गाडी कुदाउँदा हेलमेट लाउनु पर्दैन। त्यो मधेस कसैले मेरो पार्टीको यो धारणा छ भनेर गएर बोल्दै गर्दाखेरि भिडन्तको सामना गर्नु पर्दैन। त्यो मधेस जहाँ 100भन्दा बढी मानिसहरू मारिए तर एक थान मात्रै पनि गोली खर्च नगरिकन स्थानीय निर्वाचन सम्पन्न गराइयो र त्यो काङ्ग्रेसको नायकत्वमा भयो। काङ्ग्रेसले मधेसलाई पनि विश्वासमा लियो, काङ्ग्रेसले देशलाई विश्वासमा लियो। हामीले यो कुरालाई स्थापित गर्न सकेनौँ, त्यसैले हामीले निर्वाचन हार्यौँ। त्यति मात्रै होइन, हामीले यी कुरा मात्रै होइन, हामीले अरू गरेका कुराहरू पनि बुझाउन सकेनौँ। यही धुलाबारी बहुदल आउनु अगाडि कस कसको घरमा पानी पुगेको थियो, आज कसको घरमा पानी पुग्न बाँकी छ। धुलाबारीका घर घरमा खाने पानीका धाराहरू पुगे। देशमा 40% मानिसको घरमा पानी पुगेको थियो, 80% मानिसको घरमा पानी पुग्यो। काङ्ग्रेसको सरकारले प्रारम्भ गर्यो, हामीले त्यो बुझाउन सकेनौँ। यही धुलाबारी गाउँमा एउटा क्याम्पस थिएन बहुदल आउनु अगाडि। काङ्ग्रेसको एउटा अग्रज व्यक्तित्वले जग्गा दान गर्नुभयो, काङ्ग्रेसका अर्का अग्रज व्यक्तित्वले नेतृत्व गर्नुभयो। धुलाबारी ज्यामीगढी आज क्याम्पस स्थापना भयो। यही धुलाबारी म संसारको देशको अरू भूगोलको कुरा गर्दिनँ, गाउँहरूमा फैलिएको बाटोभन्दा बाटोले आकार पाएको छ। मानिसहरूको हातमा मोबाइल थिएन, आज एउटा चोकको टेलिफोनलाई काँकरभिट्टाको चोकमा कहिले कहिले धुलाबारीको चोकमा टेलिफोन गर्नु पर्थ्यो। आज घर घरमा ल्यान्डलाइन पुगेको छ, ल्यान्डलाइन नपुगेको ठाउँमा मोबाइलहरू पुगेको छ। हामीले त्यो बुझाउन सकेनौँ। हामीले बाटो देशमा यहाँ मात्रै होइन, म हिँडेर गएको छु त्यो कर्णाली, गाडी चढेर होइन। हुम्लाबाट जुम्ला भन्दै गर्दाखेरि हुम्ला जुम्ला एकैछिन लाग्छ, तर हिँडेर जाँदै गर्दा 6 दिन लाग्छ। दैलेखबाट कालीकोट पुग्दै गर्दाखेरि दैलेखको दुल्लुबाट हिँडेर ब्याउलीको बाटो भएर 2 दिन लाग्छ मानमा पुग्नलाई। कालीकोटमा पनि यो कुरा साथीहरू सुन्दै हुनुहुन्छ, अहिले हेर्दै हुनुहुन्छ लाइभमा। कालीकोटबाट जुम्ला पुग्नलाई भिगमाको बाटो भएर पुग्दै गर्दाखेरि 2 दिन लाग्छ। जुम्लाबाट तपाईँको सिजा भएर, सिजाबाट राराताल भएर मुगुको गमगढी पुग्नका लागि 2 दिन लाग्छ, अनि हुम्ला पुग्नलाई गमगढीबाट 6 दिन लाग्छ। छिटो हिँड्नेले 4 दिन र बढी हिँड्नेले 6 दिन। त्यो कर्णाली अञ्चलमा बाटो पुगेको थिएन, अहिले पनि विकटता छ। तर काङ्ग्रेस नै हो जसले गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री भइसके पछाडि सुर्खेतबाट खन्न सुरु गरिएको 234 किलोमिटर बाटो कर्णाली अञ्चल पुगेको छ। आज म अघि हिँडेर गएका बाटोहरू आज त्यहाँ गाडी कुदाएर साथीहरू हिँडिरहनु भएको छ। काङ्ग्रेसले गरेको हो, कर्णालीमा त्यो बुझाउन सकिएन। यही बिर्तामोडबाट ताप्लेजुङ पुग्दै गर्दा कति समय लाग्थ्यो? बिहानको 4:30 बजे बस चढेको विश्वप्रकाश 49 सालमा रातिको 10:30 बजे फेरि पुगेको थियो। आज बिहान झापाको बिर्तामोडबाट गाडी चढेको मान्छे साँझ तपाईँको उज्यालैमा तल्लो फेदी माथिल्लो फेदीमा बास बसेर बिहानै पाथी भएर माताको दर्शन गरेर भोलिपल्ट बिर्तामोड आइपुग्छ। हामीले त्यो बुझाउन सकेनौँ। सोलुखुम्बुको बाखोरबाट सप्तरी आउनलाई 5 दिन लाग्थ्यो, आज केवल 5 घन्टामा आइपुग्न सकिन्छ। अछामको पूर्वी भाग मङ्गलसेनबाट सुर्खेत आउनलाई 5 दिन लाग्थ्यो, पश्चिम भाग साफे बगरबाट कैलालीको अत्तरी आउनलाई 5 दिन लाग्थ्यो, केवल 5 घन्टामा आउन सकिन्छ। हामीले त्यो बुझाउन सकेनौँ। त्यसैले हामीले बाटोको सन्दर्भमा, बिजुलीको उत्पादनको सन्दर्भमा, गाउँहरूमा बिजुली कति थिए हाम्रै गाउँहरूमा, त्यो बिजुली कहाँ निक्ले? यहाँ बाहुनडाँगी, धुवागढी, ज्यामिरगढी, धाइजन, चन्द्रगढी कुन गाविसले निकालेको? तर काङ्ग्रेसको सरकारले कहीँ लगानी गरायो र आइपुग्यो बिजुली र आज गाउँ गाउँमा पुग्यो। तर मतदातामा मनोविज्ञान के रह्यो भने कसले कहाँ बिजुली उत्पादन गर्यो भन्दा पनि कसले घरको अघिल्तिर पोल गिराइदियो, मतदाताको मनोविज्ञान त्यो पनि रह्यो। आदरणीय त्यो सरल मतदातालाई हामीले बुझाउन सकेनौँ कि पोलले बत्ती बल्दैन, तारले बत्ती बल्दैन, बत्ती कहीँ पावर हाउस खडा गरेर अनि मात्रै निकाल्न सकिन्छ, अनि बत्ती बल्छ। त्यो आदरणीय मतदाताको दोष छैन, दोष हाम्रो छ जसले हामीले बुझाउन सकेनौँ। आज निजी क्षेत्रमा काङ्ग्रेसले नेतृत्व गर्दै गर्दा केही उद्योगहरू डुबे।
सार्वजनिक रूपमा हामीले स्वीकार गरेका छौँ, छाला जुत्ता कारखाना डुब्यो। तर मैले भने सरकारको काम जुत्ता उत्पादन गरेर बस्ने होइन, सरकारको काम चाउचाउ उत्पादन गरेर बस्ने होइन, सरकारको काम औषधि उत्पादन गर्ने हो, सरकारको काम स्कुल बनाउने हो, सरकारको काम बाटो बनाउने हो। तर उद्योगहरू डुबेको कुराको प्रचारात्मक रूपमा हामीले त्यसको नकारात्मक बेहोर्यौँ। तर हामीले सुरु गरेको उदारीकरणको नीतिको कारण आज दर्जनौं ब्याङ्कहरू खुले, कैयौं एयरलाइन्सहरू खुले, कैयौं हस्पिटलहरू खुले, कैयौं उद्योगहरू खुले अनि हजारौंले रोजगारी पाए। हामीले त्यो बुझाउन सकेनौँ। त्यति मात्रै होइन, साउदी, कतार, मलेसिया, दुबई कसैको छोराछोरीले जान पाउनु नपरोस्, तर एउटा देशमा हिंसा हिंसा र हिंसा हुँदै गर्दा हे बेरोजगार युवा, यो हिंसा एक दिन थामिनेछ अनि देशमा संविधान बन्नेछ, संविधान बनेपछि शान्ति हुनेछ, शान्ति भएपछि उद्योग खुल्नेछ, उद्योग खुलेपछि तिमीले जागिर पाउनेछौ, तिमीले जागिर पाएपछि अनि तिम्रो पेट भर्नु, अहिलेलाई पेटमा पटुकी कसेर बस, देशले भन्न मिल्दैन थियो। त्यसैले साउदी, कतार, मलेसिया, दुबई बसेर अहिले हेरिरहनु भएको कुनै युवक हुनुहुन्छ, काङ्ग्रेससँग गुनासो छ भने पनि म क्षमा माग्न चाहन्छु उहाँहरूसँग, तपाईँहरूलाई देशमा हामीले प्रबन्ध गर्न सकेनौँ जागिरको। तर आज साउदी, कतार, मलेसिया, दुबईबाट सही केही रकम पठाएर बुढी भएको आमाको उपचारको खर्च पठाउँदै हुनुहुन्छ भने त्यो पठाउँदै गरेको खर्चमा पनि काङ्ग्रेसको भूमिका छ। स्कुलमा छोरीको फिस तिर्दै हुनुहुन्छ भने पनि त्यो छोरीको फिस तिर्दै गर्दाखेरि काङ्ग्रेसको भूमिका छ। छानालाई केही टाल्नु भएको छ, एक टुक्रा भिटा किन्नु भएको छ भने पनि त्यसमा काङ्ग्रेसको भूमिका छ। किनभने त्यहाँनिर जान सक्ने गरी देशभित्र रोजगारी नहुँदा पनि बाहिरको लागि काङ्ग्रेसले गर्न सक्यो। त्यसैले मैले तपाईँहरूलाई भने शान्ति स्थापनामा, संविधान निर्माणमा, मधेसलाई मिलाउनमा अनि समृद्धिको केही थालनी गर्नमा काङ्ग्रेसले गरेका कुरालाई जो बुझाउन सकिएन, त्यसकारण राष्ट्रव्यापी रूपमा हामी हार्नु पर्यो। हाम्रा केही कमजोरीहरू निकै बढी प्रचारित भएर पनि गए। हामीले कमजोरी गरेनौँ म भन्दिनँ, हामीबाट प्रशस्त कमजोरी भएको छ। मेरो पार्टीको नेता, तपाईँको पार्टीको नेता शेरबहादुर देउवाबाट कमजोरी भएको छ, रामचन्द्र पौडेल र अरू नेताहरूबाट कमजोरी भएको छ। भएका कमजोरीलाई पनि हामीले सार्वजनिक रूपमा स्वीकारेका छौँ, भनेका छौँ। र चुनावको बेलामा बोल्दै गर्दा पनि मैले भनेको थिएँ कि हामी यो देशमा परिवर्तन चाहन्छौँ, देशमा परिवर्तनको लागि राजनीतिमा परिवर्तन जरुरी छ, राजनीतिमा परिवर्तन गर्नका लागि हाम्रै काङ्ग्रेसमा परिवर्तन गर्न जरुरी छ। मैले त्यो कुरा भनेको थिएँ। चाहे आइजी प्रकरण होस्, चाहे महाभियोग प्रकरण होस्, चाहे अरू प्रकरणहरू हुन्, हाम्रो पार्टी नेतृत्वबाट भएका कमजोरीहरूले पनि हाम्रो चुनावको प्रक्रियालाई असर गर्यो। तर एउटा कुरा सँगै नबिर्सिनु हुँदैन, शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापति नभएर, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री नभएर यदि कम्युनिस्ट पार्टीको कुनै प्रधानमन्त्री हुनुहुन्थ्यो, यदि कम्युनिस्ट पार्टीको कुनै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो भने त्यो पार्टीका कार्यकर्ताहरूले देश बेला देशभरि भन्दै गर्दा के भन्ने थिए? शेरबहादुर देउवाको कमजोरीमा प्रहार त गरौँला हामी, तर भन्दा उनीहरूले भन्ने थिए, हे काङ्ग्रेसहरू हो, तिमीहरू शेरबहादुर देउवाको आलोचना गर्छौ, हाम्रो प्रधानमन्त्री र पार्टी सभापति शेरबहादुर देउवाको आलोचना गर्छौ, उनले बोलेको बुझिएन भनेर भन्छौ, तिमीले आज बोल्न पाउने अधिकारको निमित्त दर्जन वर्ष जेल बस्दै गर्दा जिब्रोमा करेन्ट लगाइएको थियो शेरबहादुर देउवाको भनेर उनीहरूले डिफेन्स गर्न पनि बोल्ने थिए। हामीले त्यसरी डिफेन्स गर्न पनि सायद सकेनौँ। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई भन्दै गर्दा पार्टी नेतृत्वको आलोचना पनि गर्नुपर्छ, तर पार्टीको डिफेन्ड गर्ने कुराको सन्दर्भमा पनि अब हामीले नवीन ढङ्गले प्रारम्भ गर्नुपर्ने अवस्था बनेको छ। यो बेलामा निर्वाचन किन हार्यौँ भन्दै गर्दा हाम्रो कारण कमजोरी त मैले भने, अर्को पाटो पनि हेरौँ। चुनावको मुखैमा गठबन्धन भयो, नेकपा एमाले र नेकपा माओवादी एउटा मोर्चा बनाएर मैदानमा आए। त्यो बेलामा एकाएक यो या त्यो जोसुकैले नेतृत्व गरेको भए पनि परिणाम त प्रतिकूल बन्ने थियो। मलाई चुनावमा जाँदै गर्दा नै थाहा थियो कि देशभरि नेपाली कङ्ग्रेस यो पटक उपविजेता हुँदैछ, नेपाली कङ्ग्रेस यो पटक देशभरि हार्दैछ। स्थानीय निर्वाचनको पहिलो दल एमाले र स्थानीय निर्वाचनको तेस्रो दल माओवादी मिल्दै गर्दा हामी हार्दैछौँ, हामीलाई थाहा थियो। तर मलाई गर्व लाग्छ, फेसबुक मार्फत हेर्दै गर्नुभएका यो हलमा रहनुभएका सबले गर्व गर्नुहोला काङ्ग्रेस हुनुमा। काङ्ग्रेस देशभरि निर्वाचन हार्दै थियो। म पुरा दुईटा रात मतगणना स्थलमा बसेँ, म मात्रै होइन, दर्जन साथीहरू बस्नुभयो, दर्जन साथी मात्रै होइन, देशभरि बस्नुभयो। तर कसैले पनि मतगणना स्थलबाट रातको 12 या 1 बजे अघिल्लो चोटिको निर्वाचनमा कुनै एउटा दलले हारे पछाडि धाँधली भयो भनेर हिँडे जस्तो गरेर काङ्ग्रेसको कार्यकर्ताहरूले मतगणनालाई बहिष्कार गरेर हामीले हिँडेनौँ। प्रत्येक मतलाई सम्मान गर्ने काङ्ग्रेस हो। म त्यो काङ्ग्रेसको कार्यकर्ता हुँ भन्दै गर्दा मलाई गौरव लाग्छ। त्यसैले हामीले त्यो दुईटा पार्टीको गठबन्धन हुँदै गर्दाखेरि गुम्ने कुरालाई यथार्थ थियो। यो यथार्थलाई देशभरि स्वीकार गरेर जाँदै गर्दा आगामी दिनको तयारीलाई बल पुग्छ। हामीले माओवादी र एमाले बीचको एकताको अन्तर्विरोधलाई पनि चिर्न सकेनौँ। त्यो चिर्न नसकेको कुरा स्मरण गरौँ। त्यो कति गम्भीर प्रश्नहरू छन् जसलाई चिर्न सकिएन। अलि फरक ढङ्गको फरक प्रकृतिको निर्वाचनमा थियौँ झापा क्षेत्र नम्बर 1 मा।
तर राष्ट्रव्यापी रूपमा केन्द्रबाट सम्प्रेषण गर्ने गरी, केन्द्रीय कार्यालयले प्रहार गर्ने गरी जुन बोलीलाई अभिव्यक्तिलाई राखिनु पर्थ्यो, केन्द्रीय प्रचार संयन्त्रको कमजोरी रह्यो। कि नेकपा एमाले र नेकपा माओवादी मिल्दै गर्दा के यो अन्तर्विरोधको जवाब दिन जरुरी थिएन? कि 12,000 मानिसहरूको मृत्यु भइसके पछाडि मदन भण्डारीको बहुदलीय जनवाद नै सही हो भन्ने ढङ्गले गठबन्धन गर्न नेकपा माओवादी केन्द्र आइपुग्यो, के त्यो अन्तर्विरोध थिएन? संविधान संशोधनको प्रस्ताव लिएर आउँदै गर्दा यो राष्ट्रघाती प्रस्ताव हो भनेर एमाले भन्दै गर्दा यो राष्ट्रघाती प्रस्ताव होइन, देशको लागि जरुरी प्रस्ताव हो भनेर भन्दै गरेको माओवादीले एकै ठाउँ उभिँदै गर्दा के त्यो अन्तर्विरोध थिएन? त्यसैले त्यो अन्तर्विरोधहरू हुँदै गर्दाखेरि हामीले त्यसलाई चिर्न सकेनौँ। त्यसका बावजुद पनि देशभरिबाट आएको गणित हेर्नुहोस्, समानुपातिकमा काङ्ग्रेसले पाएको गणित हेर्नुहोस्। मैले ढुक्कले भन्न सक्छु, निर्वाचनभन्दा अगाडि यदि गठबन्धन नगरेर हामी स्थानीय निर्वाचनमा जाँदै गर्दा एक्ला एक्लै या ठाउँ ठाउँमा सामान्य तालमेल गरे जस्तो गरेर गएको भए केन्द्रीय तहबाट नै दुईटा दल एउटै मोर्चा, एउटै घोषणापत्र, एउटै मञ्च प्रयोग गरेर नगएर एक्लै एक्लै सिङ्गल सिङ्गल मैदानमा गएको भए अहिले पनि देशभरिको गणितले भन्छ काङ्ग्रेस सबैभन्दा ठुलो दल बन्थ्यो, काङ्ग्रेस सबैभन्दा अग्रभागमा उभिन्थ्यो। त्यसैले यो बेलामा देशभरिको त्यो गणित भनेपछि झापा क्षेत्र नम्बर 1 को गणितमा आउँ। झापा क्षेत्र नम्बर 1 को मतदातालाई जो अहिले गाउँमा घरमा बाहुनडाँगीमा, ज्यामिरगढीमा, दुवागढीमा, धाइजनमा, शान्तिनगरमा जहाँ हुनुहोला, जो अहिले कहीँबाट लाइभमा हेर्दै हुनुहोला या कहीँबाट सुन्दै हुनुहोला या अबको दिनको रेकर्डिङहरूबाट सुन्नुहोला, उहाँहरूलाई म विनम्रतापूर्वक आभार प्रकट गर्न चाहन्छु। मैले गुनासो गर्ने ठाउँ छैन, बिल्कुलै छैन। हाम्रा प्रदेशका उम्मेदवारहरू केशवजी र अशोक पोखरेलले गुनासो गर्ने ठाउँ छैन। हामी राम्रो मत हामीले प्राप्त गरेका छौँ। केन्द्रको सन्दर्भमा भन्दै गर्दा त 17,500 को पहिलाको दुईटा दलको गठबन्धन अनि त्यहाँबाट अर्को पनि दल त्यहाँ थपिएको अवस्था, 18-19 हजारको फरक, 20 हजारको फरक। झापाको दुईटा क्षेत्रमा 13,000को फरकले हामी हार्दै गर्दा, झापाको एउटा क्षेत्रमा 17,000को फरकमा हामी हार्दै गर्दा, झापाको अर्को क्षेत्र 5 नम्बरमा 28,000को फरकले हामी हार्दै गर्दा केवल 2,800 मात्रैको कमीले झापा क्षेत्र नम्बर 1 मा हार्नु भनेको हाम्रो विजय हो, हामी पराजित भएका छैनौँ। त्यसैले मैले अघिल्लो पटक भने, परिणाम आइसकेपछि मैले भनेको थिएँ, मैले मन जित्न सकिनँ, त्यसैले मत जित्न सकिनँ। तर यो पटक त्योभन्दा फरक प्रतिक्रिया छ। यो पटक मन चाहिँ जितियो, मत चाहिँ जितिएन। त्यसैले मत जित्न सक्यौँ, मन जित्न सक्यौँ, मत मात्रै हामीले जित्न सक्यौँ। त्यसैले यो बेलामा तपाईँहरू सबैलाई म अपिल गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, प्रत्येक मतदातालाई आभार प्रकट गर्नुहोला। एकपटकको मात्रै कुरा होइन, हेर्दा हेर्दै 5 वर्ष गइहाल्छ। यो आभार अभियानको शुभारम्भ लेखिएको छ आभार अभियान, मतदातालाई आभार प्रकट गर्ने अभियान। हामी कुनै गुनासोमा छैनौँ। कतिपयले मलाई टेलिफोन गर्दै गर्दा रोएको मैले सुनेको छु, घरमा आउँदै गर्दा रोएको मैले भेटेको छु, हुक्क हुक्क गर्दै रोएका टेलिफोनका आवाजहरूलाई मैले सम्झाएको छु। तर तपाईँहरूलाई बताउँ, 2 रात लगातार मतगणना गरिसकेपछि मतगणना स्थलमा बिहानको 4:30 बजे अब चाहिँ 2000 उकालोको लिड भएर गन्नलाई 10-12 हजार बाँकी छ, अब भेट्न गाह्रो छ भन्ने भइसकेपछि मैले टेलिफोन गरेँ। उहाँको टेलिफोन अफ। माओवादी साथी एमाले साथीहरूलाई भने बोलाउनुहोस् उहाँलाई, उहाँको टेलिफोन उहाँहरूबाट पनि सम्पर्क हुन सकेन। अनि मैले भने म मनले त फ्रेस छु, अब म कहीँ जान्छु तनले पनि फ्रेस हुन्छु, मैले यही हातले उनेर माला लगाइदिन्छु भनेको थिएँ, जान्छु म साथीहरूलाई टिप्न लगाएर माला लिएर आउँछु। म बीपी कोइरालाको विचारलाई बोकेर हिँड्ने मान्छे, बीपी कोइरालाको संस्कारलाई बोकेर हिँड्ने मान्छे। मैले यो क्षेत्रमा यो गाउँमा फुलेका फुलहरूलाई टिपेर आफ्नै हातले माला उनेर मतगणना स्थलमा बिहानको 9:30 बज्दै गर्दा उहाँ आइपुगेको सूचना पाएपछि म मुस्कुराउँदै हाँस्दै साथीहरूको साथमा गएँ अनि माला लगाइदिएर भने, यो माला त ओइलिएला, तर जनताले दिएको मतको भावनालाई ओइलिन नदिनु होला तपाईँले र जिम्मेवारपूर्वक काम गर्नुहोला। मैले त्यो भने। मैले त्यो भन्दै गर्दाखेरि म जान्दछु कि त्यो के का लागि थियो भन्दा देशका लागि थियो, यो क्षेत्रका लागि थियो। यो क्षेत्रलाई बनाउने स्वार्थभन्दा अर्को स्वार्थ हाम्रो के हुन सक्छ? राजनीतिलाई राम्रो बनाउने र नेपाल देशलाई राम्रो बनाउने भन्दा अर्को स्वार्थ हाम्रो के हुन सक्छ? त्यसैले यो बेलामा मैले तपाईँहरूलाई आग्रह गर्नुहोस्, काङ्ग्रेसको देशभरिका साथीहरूले फुटबल हारेको टिम जस्तो अब बन्नुहुन्न। देशभरिका साथीहरूले उच्च मनोबल राख्नुपर्छ। फुटबल हारेको टिममा के हुन्छ? मिडफिल्डरले भनिराखेको हुन्छ, म गोल जोगाएर अघि त लाँदै थिएँ, एकपटक पछि के आएको थियो, किप्परले छोड्नै नमिल्ने गोल छोडिदियो। गोल खाएको दोष डिफेन्सले किप्परलाई लगाइरहेको हुन्छ, किप्परले भनिरहेको हुन्छ मैले एउटा गोल त छोडेको थिएँ, त्यो एउटा त फर्काउन किन सकेन? स्ट्राइकरले त्यति गोल पनि हाल्न सकेन, उसले स्ट्राइकरलाई दोष लगाइरहेको हुन्छ। स्ट्राइकरले डिफेन्डरलाई, डिफेन्डरले किपरलाई, किपरले मिडफिल्डरलाई दोष लगाएर एउटा फुटबल टिमले भविष्यको यात्रा राम्रोसँग तय गर्न सक्दैन। त्यसैले यो बेला मैले भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस निश्चय नै पराजित भएको छ। फुटबलको टिम हारे जस्तो नभएर फुटबलको टिमभित्र खेल्दै गर्दा कमजोरी के भयो त्यसलाई केलाउनुपर्छ र सबलाई भन्नुपर्छ काङ्ग्रेस सकिएको छैन। मैले सुने, कतिपयको भाषण सुने, फेसबुकमा लेखिएको हेरेँ, मेची महाकाली ठाउँ ठाउँका भाषणहरू देशभरिका साथीहरूले सुनाएको सुने। हारेको ठाउँबाट मतगणना सकिएपछि हारेका उम्मेदवारले काङ्ग्रेस सकियो, काङ्ग्रेस घाटमा पुग्यो भनेर सुनिसके पछाडि चन्द्रगढीमा रहँदै गर्दा मैले दर्जनको टेलिफोन पाएँ, विश्वप्रकाश जितेर आउनुपर्छ तिमी, विश्वप्रकाश दाई जितेर आऊ, विश्वप्रकाश भाइ जितेर आऊ। देशभरिको साथीको माया पाएँ। ती साथीहरूले भने काङ्ग्रेस सकियो भन्दैछन्, संसदमा पुगिसकेपछि तपाईँहरूले नेतृत्व गर्नुपर्छ। अब काङ्ग्रेसको मैले भनेको पाएँ। काङ्ग्रेसको नेतृत्व गर्नका लागि संसदमा जाउँ, काङ्ग्रेसको नेतृत्व होइन, मुलुकको नेतृत्व गर्नलाई भोलिको दिनको लागि मार्ग प्रशस्त गरौँ। संसदमा जाने चाहना थियो। संसदमा गएर यो देशमा अबको 15 वर्षमा कहाँ पुर्याउन सकिन्छ, समृद्धिको दस्तावेज यो संसदले लेख्नुपर्छ भनेर बोल्ने पहल गर्ने भोको थियो। मैले जहिले पनि भन्दै आएको छु, बीपी कोइरालासँग सपना थियो, तर उहाँले काम गर्ने समय पाउनु भएन। हामीसँग समय प्रशस्त भयो, तर हामीसँग सायद देशको लागि सपना भएन। के हो त यो देशको सपना? के हो त काङ्ग्रेस एमाले माओवादीहरूको घोषणापत्र भन्दा माथि उठेर यो देश नेपालको समृद्धिको घोषणापत्र के हो, समृद्धिको दस्तावेज के हो लेख्ने चाहना थियो। तर संसदमा जान नपाइरहँदै गर्दा मैले देशभरिका साथीहरूलाई भन्नुपर्छ, अब म संसदमा नगए पनि म अब कञ्चनपुरमा भेटिनेछु, अब म जनकपुरमा भेटिनेछु, म ताप्लेजुङमा भेटिनेछु, म हुम्लामा भेटिनेछु, मेची महाकाली साथीहरूको बिचमा भेटिनेछु। के का लागि? किनभने झापा क्षेत्र नम्बर 1 का मतदाताले मलाई संसदमा गएर काम गर भनेर भन्नु भएन। झापा क्षेत्र नम्बर 1 का मतदाताले दिएको म्यान्डेट के हो भने पहिला तिम्रो काङ्ग्रेसलाई राम्रो बनाउन मेची महाकाली गएर काम गर्नतिर लाग, काङ्ग्रेसको सङ्गठन सुदृढ गर्नतिर लाग, भोलि तिम्रो लागि संसदमा जानको लागि त यो ठाउँ जहिले पनि जमिन तयार छँदैछ। त्यसैले आज यहाँ झापा जिल्लाको मेची नगरपालिकाको धुलाबारीको पासाङ लामुको टाउन हलमा उभिएर बोल्दै गर्दा मैले भन्नुपर्छ, काङ्ग्रेस सकियो भनेर कसैले भन्दैछ भने होसियार। राजा महेन्द्रले र माओवादीले पाले पिलो गर्दन छानी छानी मार्दा समाप्त नभएको काङ्ग्रेस जाबो एउटा निर्वाचन हार्दा समाप्त हुँदैन काङ्ग्रेस र काङ्ग्रेस नयाँ ढङ्गले नयाँ जागरका साथ आउँदैछ। काङ्ग्रेस कहाँ छ? घाटमा होइन, काङ्ग्रेस अस्पतालमा छ। यो म स्वीकार्छु। घाटबाट एउटा मात्रै बाटो जान्छ, मोक्ष प्राप्त होस् या नहोस् उसको जीवन खरानी भएर जान्छ। तर अस्पतालबाट एउटा होइन दुईटा बाटो प्रारम्भ हुन्छ। एउटा बाटो सही ढङ्गले डायग्नोसिस भयो, सही ढङ्गले ट्रिटमेन्ट भयो भने त्यहाँबाट जीवन प्रारम्भ हुन्छ। डायग्नोसिस सही भएन, ट्रिटमेन्ट सही भएन भने त्यहाँबाट पनि मृत्यु प्रारम्भ हुन्छ। काङ्ग्रेस यो बेला अस्पतालमा छ। अस्पतालमा काङ्ग्रेस भएको बेला कसरी काङ्ग्रेस चल्नुपर्छ? यो बेलामा काङ्ग्रेसको नेतृत्वको आलोचना गर्न मात्रै पुग्दैन, अनि काङ्ग्रेसको नेतृत्वलाई डिफेन्ड गर्न मात्रै पनि पुग्दैन। शेरबहादुर देउवाज्यूले जिम्मेवारी लिनुपर्छ, रामचन्द्र पौडेलज्यूले जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी मुक्त उहाँहरू हुन पाउनुहुन्न। शेरबहादुर दाई जिम्मेवार हुनुहुन्छ, पार्टी सभापतिको नाताले उहाँको जिम्मेवारी हो नि। तर रामचन्द्र पौडेल पनि पार्टी सभापति नहुनु भए पनि उहाँ पनि निर्वाचन परिचालन समितिको केन्द्रीय संयोजक हो। उहाँ संयोजक रहेको एउटा समितिको, सानो समितिको सदस्य विश्वप्रकाश पनि हो। त्यसैले परिचालन समितिले पनि जिम्मेवारी लिनुपर्छ। तर त्यसो भनिरहँदै गर्दा अहिले गम्भीरतापूर्वक भन्ने तिनवटा पाटो छ। पहिलो पाटो, हामी बदलिन्छौँ, हामी बदल्छौँ काङ्ग्रेस, बनाउँछौँ काङ्ग्रेस, आधुनिक बनाउँछौँ काङ्ग्रेस र काङ्ग्रेसलाई एउटा सुदृढ शक्तिका रूपमा स्थापित गर्नेछौँ। पहिलो सन्देश देशभरिका साथीहरू समक्ष सम्प्रेषण गर्न जरुरी छ। पुरा आत्मविश्वासका साथ, आत्मविश्वास र विश्वासको अभियान लिएर मेची महाकाली आउने भन्ने सन्देश साथीहरूलाई भन्दै गर्दा म त्यो विश्वासमा साथीहरूलाई बाँधिनलाई म अपिल गर्न चाहन्छु। पहिलो, हामी बदलिन्छौँ भन्ने सन्देश। दोस्रो, सही ढङ्गले डायग्नोसिस गर्नुपर्छ भन्ने सन्देश। सही ढङ्गले डायग्नोसिस नगर्ने, अस्पतालमा भएको बिरामीलाई आँगनमा उभिएर उपचार यो छ भनेर घोषणा गरेर हुँदैन। यो समाधान भनेर त्यत्तिकै पस्किएर हुँदैन। आवेगमा कसैले भनिदिनु होला फलानाले छोड्यो भने काङ्ग्रेस राम्रो हुन्छ, आवेगमा कसैले भनिदिनु होला हामी फलानाले कमान्ड गर्यो भने काङ्ग्रेस राम्रो हुन्छ, आवेगमा कसैले भनिदिनु होला काङ्ग्रेसको लागि अबको बाटो यो। यसरी काङ्ग्रेस आधुनिक बन्दैन, सुदृढ बन्दैन, उपचार त्यो होइन। कुनै पनि डाक्टर हस्पिटलमा इमर्जेन्सीमा भर्ना गरिएको बिरामीलाई आँगनमा उभिएर मेडिसिन सुनाउने होइन। पहिला डायग्नोसिस गर्नुपर्छ, गम्भीरतापूर्वक गर्नुपर्छ।
त्यो टेस्टहरू सकिसकेपछि, डायग्नोसिस सकिएपछि अनि बल्ल सामान्य सिटामोलले हुन्छ, सिटामोल प्रयोग गरौँ। सामान्य सिटामोलले प्रयोग गर्दै गर्दा काङ्ग्रेस सुध्रिँदैन, बलियो बन्दैन भने अलिक कडा एन्टिबायोटिक प्रयोग गरौँ। एन्टिबायोटिक प्रयोग गर्दै गर्दा हुँदैन भने सानोतिनो अपरेसन गर्नुपर्छ भने अपरेसन पनि गरौँला। सानोतिनो अपरेसनले पुग्दैन भने मेजर अपरेसन गर्नुपर्छ भने काङ्ग्रेसको आधुनिकीकरणको लागि मेजर अपरेसन पनि गरौँला। तर त्यो गर्ने विषय दोस्रो विषय भयो। देशभरि बदलिने सन्देश अनि अब डायग्नोसिस सही गरेर ट्रिटमेन्ट गर्ने सन्देश। अनि तेस्रो कुरा आउँछ एउटा नवीन सपना, एउटा नवीन जागर, एउटा नवीन अठोटका साथ यो देशलाई लिएर हाँकेर जाने भन्ने सन्देश अहिलेको सन्दर्भमा जरुरी छ। त्यसैले मलाई जब कसैले भन्नुहुन्छ नि, माओवादीका नेताले भन्नुभएको छ विश्वप्रकाश सही मान्छे तर गलत पार्टीमा छ, विश्वप्रकाश सही मान्छे गलत पार्टीमा छ। माओवादी नेताले भन्नुभएको छ, मलाई गजब लाग्छ, म त्यो पार्टीमा छु। माओवादीका मित्रहरूले सुन्दै हुन्छन्, सुन्नुभयो हुन्छ, म त्यो पार्टीमा छु। जङ्गल जङ्गल भट्किएको माओवादीलाई जङ्गल होइन देश बनाउनलाई सहरमा आउनुपर्छ भनेर सम्झाएर लिएर आउने काङ्ग्रेस पार्टीमा छु। म गलतमा छु कि सहीमा छु म जान्दछु। संविधान विहीनताबाट संविधान दिलाउने पार्टीमा छु। मधेस र पहाडलाई गाँसेर जति मधेसमा धोती लगाउनेले सम्मान पाउँछन् त्यही मधेसमा त्यति नै टोपी लगाउनेले सम्मान पाउनुपर्छ भन्ने पार्टीमा छु। अनि काठमाडौँबाट हेर्दै गर्दा दार्जिलिङ र सिक्किममा लगाइएको टोपी फिल्ममा लगाएको जस्तो सोच्ने अनि सिरहा, सप्तरी, सर्लाही, महोत्तरी, बारा, पर्सा, रौतहट, कपिल वस्तुमा लगाइएको धोती दरभङ्गामा लगाइएको जस्तो सोच्ने एक खाले उग्रवादी मनोविज्ञानहरूले देशलाई बलियो बनाउन सक्दैन। जलेश्वर र बानेश्वरको दूरी घट्नुपर्छ, धोती लगाउनेले उत्तिकै सम्मान पाउनुपर्छ, टोपी लगाउनेले उत्तिकै सम्मान पाउनुपर्छ भनेर देशलाई गाँस्ने पार्टीमा छु। काठमाडौँमा संविधान लेखिसके पछाडि यो पूर्ण भयो। यो संविधानमा अब फुल स्टप कमा केही परिवर्तन गर्नुहुन्न, यो संविधान जे छ सही छ भनेर जनजातिले, मधेसीले, दलितले, महिलाले, खस आर्यले कैयौँ रूपमा उठाएका गुनासाहरूलाई सम्बोधन नगरेर देश बन्दैन भन्ने पार्टीमा छु। त्यति मात्रै होइन, प्रजातन्त्र भनेको लाख मानिसले जुलुस निकाल्न पाउने यो प्रजातन्त्र होइन। लाख मानिसले जुलुस निकाल्न पायो त्यसैले त्यो देशमा प्रजातन्त्र छ भनियो भने गलत हुन्छ। प्रजातन्त्रको परिभाषा लाख मान्छेको जुलुसले बोल्न पाउने मात्रै होइन। प्रजातन्त्रको सही परिभाषा केवल एउटा अदना नागरिकले सिंहदरबारको अघिल्तिर उभिएर प्लेकार्डमा लेखेर सरकार मलाई अन्याय भयो भन्दै गर्दा राज्यले सुन्छ कि सुन्दैन, त्यो सुन्नुपर्छ भन्ने पद्धतिको दृष्टान्त विचार बोक्ने काङ्ग्रेस पार्टीमा छु म। त्यसैले कसैले भन्छ सही मान्छे गलत पार्टीमा छ भन्छ भने त्यसले कान खोलेर सुनोस्, तिनले कान खोलेर बुझुन्। म सही पार्टीको एउटा सामान्य कार्यकर्ता हो, गलत पार्टी होइन, सही पार्टी हो काङ्ग्रेस, जसले देशलाई हिजो बदलेको थियो, देशलाई आजको दिन पनि बदल्ने सामर्थ्य राख्दछ। अन्त्यमा मैले तपाईँहरू सबैलाई केवल यति मात्रै भन्नु छ, अब कुनै तिक्तता नराख्नु। हामीसँग राष्ट्रिय रूपमा प्रदेशमा जो गए पनि, केन्द्रमा जो गए पनि चन्द्रगढीको भूगोललाई अलिक विशेष गम्भीर ढङ्गले हेर्नुपर्ने कुरा हामी हेर्नतर्फ लाग्छौँ, समाजतिर लाग्छ। तर बुद्ध शान्तिको शान्तिनगरको पाटो अनि बाँकी मेची नगरपालिकाको भूगोल प्रदेशमा जो भए पनि केन्द्रमा जो भए पनि दुई दुईजना जाबाज मेयरहरू, एकजनाले मेयरका रूपमा विमल आचार्य, अर्कोले गाउँपालिकाको अध्यक्षका रूपमा रमेश भुजेल यो स्थानीय जमिनमा काम गर्नको निमित्त तत्पर हुनुहुन्छ। काङ्ग्रेसको कुनै साथीले सानो मन बनाउन जरुरी छैन, प्रदेश र केन्द्रमा हाम्रा सांसद छैनन् भनेर हामी काम गर्दै गर्दा हरेक नागरिकको काम काङ्ग्रेसको कि एमाले नछुट्याइकन गर्नका लागि मेची नगरपालिकाको ढोका पनि फलामको ढोका मात्रै होइन, मेची नगरपालिकामा हृदयको ढोका खुला राखेर काङ्ग्रेसको मेयर बस्नुभएको छ। बुद्ध शान्तिको गाउँपालिकाको अध्यक्षका रूपमा हृदयको ढोका खुला राखेर काङ्ग्रेसको रमेश भुजेल गाउँपालिकाको अध्यक्षका रूपमा बस्नुभएको छ। र यो बसिरहेको बेलामा यो भूगोलमा सङ्गठनको नयाँ जीवन, नयाँ प्राण भर्नको निमित्त म साथीहरूलाई अपिल गर्न चाहन्छु। भोलिदेखि हामी केही गाउँहरूमा ठाउँ ठाउँमा आउँदैछौँ, उम्मेदवारहरू आउँदैछौँ, पार्टीको अरू नेताहरू आउँदै हुनुहुन्छ। जहाँ जहाँ कार्यक्रम छ साथीहरूले त्यो ठाउँ ठाउँहरूमा खबर गर्नुहुनेछ, सबैलाई जुटाउनु हुनेछ। सबै मतदातालाई धन्यवाद दिन चाहन्छु। मतदाताप्रति हामी हर्षित छौँ। मतदाताको आशीर्वाद जसले खुलेर दिनुभयो उहाँलाई पनि सम्मान गरेका छौँ, जसले खुलेर दिनु भएन तर मत चाहिँ रुखमा दिनुभयो उहाँहरूलाई पनि हामीले आदर गरेका छौँ। अनि जसले हामीलाई विश्वास गरेर यति ठुलो मत दिनुभयो उहाँहरूलाई श्रद्धा त कदर त गर्छौँ नै, तर जसले हामीलाई मत दिनु भएन उहाँहरूको मत जित्न सकिएन, म जान्दछु उहाँहरूको मनमा पनि कहीँ न कहीँ हामीले छोएका छौँ।
त्यसैले जसको मत पनि जित्यौँ, मन पनि जित्यौँ, उहाँहरूलाई विशेष बधाई र आभार व्यक्त गर्न चाहन्छु। अनि जसको मत जितेनौँ, थोरै थोरै मन जितेका छौँ। आगामी दिनमा रूप चिन्हमा उहाँहरू समेतको पनि मन पनि मत पनि जित्ने गरी हामी क्षेत्रमा पनि काम गर्नेछौँ, मेची महाकाली पनि काम गर्नेछौँ। यही भनेर म तपाईँहरू सबैलाई सङ्गठनको लागि सुदृढ ढङ्गले लाग्नका लागि अपिल गर्न चाहन्छु, उत्साहपूर्वक खट्न अपिल गर्न चाहन्छु। क्षेत्रीय सभापति मणि उप्रेतीजीको नेतृत्वमा क्षेत्रमा अनि एकातर्फ हर्क फ्याक्जीको नेतृत्वमा र अर्को क्षेत्रमा पुष्प कार्कीजीको नेतृत्वमा जुन टिमले काम गर्यो, अनि नगरमा इन्द्र बुढाथोकीजीको नेतृत्वमा अनि भातृ संस्थाहरूको नेतृत्व गरेर क्षेत्रीय स्तरमा, गाउँ स्तरमा, नगर स्तरमा, टोल स्तरमा जसले काम गर्नुभयो ती प्रत्येक साथीहरूलाई आगामी दिनमा पनि अझै उच्च मनोबलका साथ लाग्न अनुरोध गर्न चाहन्छु। र कुरो टुङ्ग्याउँदै गर्दा मैले सुनेको छु कता कता कहाँ कहाँ थोर बहुत ककसले के के कसो कसो गडबडी गर्नुभयो भन्ने खालको कुरा मैले अघि उम्मेदवार साथीबाट सुने। म त्यस्तो फाइल पल्टाउन चाहन्न, खोल्न चाहन्न। तर यदि कहीँ कतै कसैले केही कुरा अहिलेको प्रतिकूलताको बीचमा पनि काङ्ग्रेसको उम्मेदवारको सन्दर्भमा, पार्टीको सन्दर्भमा, रूप चिन्हको सन्दर्भमा कहीँ कतै घात गरेको छ भने कृपा गरेर आफै आफ्नो ढङ्गले बिदाई लिनुहुनेछ, उहाँहरूले विश्राम लिनुहुन्छ, उहाँहरूले आफै गर्नुहुन्छ। उहाँहरू कसैले त्यो गर्नुभएको छ मलाई लाग्दैन, म कसैप्रति शङ्का गर्न चाहन्न, तर यदि कसैले त्यो गर्नुभएको छ भने कृपा गरेर आफै विश्राम लिइदिनु होला। यदि विश्राम लिनु भएन र फेरि पनि कहीँ न कहीँ घात गर्ने प्रयत्न गर्नुभयो भने पार्टीको आगामी अधिवेशनबाट जो जो मान्छे जो जो जिम्मेवारीमा पुरा नगरेर, अल्छाइ गरेर, कमजोरी गरेर, घात गरेर बसेका छन्, तपाईँको पार्टीका साथीहरूले उहाँहरूलाई टाटा गरेर हात हल्लाएर विश्राम दिइदिनु होला। म त्यही अपिल तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र देशैभरिका साथीहरूलाई जसले काम गर्नुभएको छैन उनले पनि उत्तिकै सम्मान, अनि जसले काम गरेको छ उसलाई पनि उत्तिकै सम्मान हुँदै मेचीदेखि महाकाली प्रत्येक पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र यो आग्रह, यो उद्घोष, यो 65 वर्षदेखिको पुरानो एउटा पाको भएको काङ्ग्रेसको उद्घोष होइन, यो अब तरुण बन्न लागेको काङ्ग्रेसको उद्घोष, काङ्ग्रेस तन्देरी बन्न लागेको बेलाको उद्घोष। त्यसैले तपाईँले हेर्नु, हामी कोही यहाँ अतिथि, प्रमुख अतिथि थिएनौँ। आफ्नै गाउँमा आफ्नै मञ्चमा कोही प्रमुख अतिथि हुँदैन, प्रमुख वक्ता भन्ने होला विश्वप्रकाश। हामीले कार्यक्रमको ढाँचालाई चेन्ज गरेका छौँ। अब यहाँ कोही आसन ग्रहणको लामो ताती हुँदैन। उम्मेदवार सभापति महोदय आसन ग्रहण, उम्मेदवारको आसन ग्रहण, सबैको सामूहिक आसन ग्रहण एकैचोटि भएको छ। अब सारा सबै वक्ता आउने कुरा पनि हुँदैन। राष्ट्रगान गाउन उभिँदै गर्दा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दै गर्दा कसैले हात पछाडि राख्ने, कसैले कम्मरमा राख्ने, कसैले गोजीमा राख्ने पनि हुँदैन। काङ्ग्रेसको कार्यक्रमको ढाँचा बदलिएको छ, आजैबाट बदलिएको छ। उद्घोषकले भन्नुभयो हरिजीले, सबैले राष्ट्रगान गाउँदै गर्दा दाहिने हात छातीमा राख्नु होला भन्नुभयो। हामी एउटा नवीन राष्ट्रभक्ति, एउटा नवीन जागरण गर्दै गर्दा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दै गर्दा दाहिने हात छातीमा राखेर शहीदलाई सम्झेर, योद्धाहरूलाई सम्झेर, देशलाई समृद्धिमा लिएर जाने सङ्कल्पलाई सम्झेर नवीन ढङ्गले प्रारम्भ गर्नुपर्छ। अब काङ्ग्रेसका बैठकहरू समयमा हुनेछ। 11 बजे भनेको बैठक सुरुवात हुने समय, आइपुग्ने समय 11, रिपोर्टिङ समय 11, स्टार्टिङ समय 11:30 भनेर तय होला। तर अब काङ्ग्रेसका बैठकहरू हुँदै गर्दा मेची महाकाली निर्धारित समयभन्दा स्टार्टिङ रिपोर्टिङ समय पछाडि स्टार्टिङ समयमा पनि नआइपुग्दै गर्दा म अपिल गर्न चाहन्छु, झापा क्षेत्र नम्बर 1 मा पनि कुनै कार्यकर्ता कुनै बैठकमा आउँदै गर्दा 11:30 बजे सुरु हुने बैठक दिनको 1:30 बजे आइपुग्छ भने उसलाई ढोका बन्द गरिन्छ, उसले बैठकमा प्रवेश पाउँदैन। काङ्ग्रेसको कुनै कार्यकर्ता मेचीदेखि महाकाली, झापा क्षेत्र नम्बर 1 मा पनि मेचीदेखि महाकाली पनि पार्टीसँग सन्तुष्टि छ, पार्टीले गरेको गल्ती लागेको छ भने पार्टी कार्यालयमा आएर प्रशस्त आलोचना गर्न पाउँछ। पार्टीले गल्ती के गर्यो, नेतृत्वले के गल्ती गर्यो, चोकमा होइन पार्टी बिचमा छलफल गर्न पाउँछ। तर कोही कार्यकर्ता चोकमा बसेर निराशाको कुरा गर्छ, कुनै कार्यकर्ता चोकमा बसेर पार्टी नेतृत्व या पार्टीको स्थानीय कमिटीको आलोचना गर्छ, गल्ती गर्छ भने ऊ काङ्ग्रेस होइन भन्ने कुरालाई प्रश्न हुनलाई पनि म अपिल र आग्रह गर्न चाहन्छु। त्यसैले काङ्ग्रेस कुनै माछा बजार होइन, बीपी कोइरालाले छोडेर गएको पार्टी, बीपी कोइरालाको विचार र सिद्धान्तको पार्टी। काङ्ग्रेसको कार्यकर्ताले खट्नुपर्छ, काम गर्नुपर्छ, लाग्नुपर्छ, भिड्नुपर्छ, सबको भविष्य यसमा छ। तपाईँ व्यक्तिको लागि गरिरहनु भएको छैन। प्रश्न विश्वप्रकाश, केशव पाण्डे, अशोक पोखरेल या अरू देशभरिका उम्मेद्वारहरूको होइन। प्रश्न काङ्ग्रेसले यो मुलुकलाई समृद्ध बनाउने भन्ने सपनाको। आज हामी के भयौँ? म काङ्ग्रेसमा लागेर के पाएँ, मैले काङ्ग्रेसमा कुदेर के भएँ भन्ने होइन। देश हिजोभन्दा कहीँ अग्रगतिमा पुगेको छ, देशले लोकतन्त्र पाएको छ, देशले शान्ति पाएको छ, प्रत्येकले शान्ति पाएका छन्, प्रत्येकले लोकतन्त्र पाएका छन्, प्रत्येकले पहिचान पाउने दिशामा अघि बढेको छ, प्रत्येकले समृद्धि हुँदै गर्दा समृद्धि पाउने अवस्था बन्दै गएको छ। त्यसैले यो बेलामा म के का लागि लागेको छु भन्दा व्यक्तिको लागि होइन, काङ्ग्रेसको लागि होइन, म मेरै लागि पनि लागेको छु, मेरो परिवारको लागि पनि लागेको छु, मेरो भावी पिँढीको लागि पनि लागेको छु। म सिङ्गो नेपाल देशलाई सुन्दर समृद्ध नेपाल बनाउने दिशामा लागेको छु। त्यस कारणले काङ्ग्रेस हुनमा मैले गर्व गर्छु भन्ने कुराको मनोविज्ञान आजको तिथिमा गर्न जरुरी छ। म काङ्ग्रेसका देशभरिका तरुण पाकाहरूलाई आग्रह गर्न चाहन्छु, पाकाहरूले आशीर्वाद दिनुपर्छ अब तरुण पुस्तालाई। हे काङ्ग्रेसका तरुणहरू हो, अब काङ्ग्रेस हामीले जहाँसम्म जहिलेसम्म हाँक्यौँ हाँक्यौँ, हामीले काङ्ग्रेसलाई आजको दिनसम्म लिएर आयौँ। अब काङ्ग्रेसको तरुण पुस्ताहरू हो, जाग, देशभरिबाट जाग, पाकाहरूले आशीर्वाद दिएर भन्नुपर्छ, इमान्दार भएर लाग, काङ्ग्रेसलाई आधुनिक बनाउनतिर लाग, काङ्ग्रेसका पाकाहरूले भन्नुपर्छ। अनि तरुणहरूले मात्रै म तरुण हुँ भनेर उमेरको कुरा गरेर हुँदैन। एउटा पाको बिहानको 4:30 बजे उठेर उत्साहका साथ जिन्दगीका प्रति सकारात्मक चिन्तन राखेर देशलाई बदल्न सक्ने भावना राख्नुहुन्छ। अनि एउटा तरुण, तरुण दलको सदस्य हुँदैमा तरुण, नेविसङ्घको कार्यकर्ता हुँदैमा तरुण हुँदैन। उमेरले मात्रै कोही तरुण हुँदैन। उमेर छ कति? 18, 20, 22 वर्ष, 35 वर्ष, 40 वर्ष। अनि संस्कार के छ? आलोचना मात्रै गर्ने, गाली मात्रै पस्किने, गुनासो मात्रै गर्ने, अनुशासनमा नबस्ने, प्रश्न मात्रै गरिरहने, तिक्तता मात्रै राखिरहने, जिन्दगीप्रति निराश मात्रै भइरहने, त्यो मान्छे तरुण हुन सक्दैन। तरुणले सोच्नुपर्छ, काङ्ग्रेसको तरुण दलले, देशभरिका तरुण दलले, देशभरिका विद्यार्थीले, युवाले सोच्नुपर्छ, काङ्ग्रेसको तरुण भनेको के हो? काङ्ग्रेसको तरुण भनेको त्यो धेरैले लडे यो देश, क्रान्ति धेरैले गरे, र क्रान्ति के हो भन्ने कुरो काङ्ग्रेसका तरुणहरूले देखाएका हुन्। राजालाई पनि कैदमा राखेर राणाहरूले 104 वर्षको शासन चलाउँदै गर्दा राणाको किल्लातिर बन्दुक तेर्स्याएर राणाको किल्ला ढाल्न लाग्नेहरू हुन् तरुण। तरुण भनेको त्यो हो। तरुण भनेको काङ्ग्रेसका तरुणहरू भनेको राजा महेन्द्र चढेको मोटरमा बम प्रहार गर्ने साहस नेपालको कुनै माओवादी आन्दोलनले गरेन। माओवादीहरूले रोल्पाको सुलीचौरको चौकीमा, रामेछापको बेथानको चौकीमा बम हानेको कथा सुनाएर यो हो तरुणको क्रान्ति भनेर भने होला। तर म त्यो तरुणको कुरा गर्दछु, काङ्ग्रेसको तरुणको, जसले राजा महेन्द्र चढेको मोटरमा बम हान्ने साहस गरेर यो हो तरुण भनेर पुष्टि गर्ने ताकत राखे। काङ्ग्रेसको तरुण त्यो हो, काङ्ग्रेसको विद्यार्थी त्यो हो जसले दिनको मध्याह्नमा आकाशमा उड्दै गरेको प्लेन अपहरण गरे, स्कुल पढाउँदै गरेको शिक्षकलाई अपहरण गरेर, स्कुल पढाउँदै गरेको एउटा कर्मचारीलाई लिएर गएर, कुनै गृहिणीलाई, कुनै कर्मचारीलाई, कुनै व्यापारीलाई लिएर गएर अपहरण गरेर कनपटीमा रिभल्भर राखेर अनि उसँग पैसा माग्नु कुनै क्रान्ति होइन। काङ्ग्रेसको तरुणले अपहरण त गर्यो, तर मध्याह्नमा, दिनको मध्याह्नमा विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाज पाइलटको कनपटीमा रिभल्भर राखेर यहाँनिर 30 लाख भारू छ, यो भारूले हामी नेपाल ब्याङ्कको 30 लाख भारू छ, यो भारूले काङ्ग्रेसले गर्न लागेको बन्दुकको सङ्घर्ष जे छ त्यसको लागि बन्दुक खरिद गर्न लिएर जान चाहन्छौँ भनेर विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाजमा चढेर पाइलटको कनपटीमा रिभल्भर राखेर त्यो जहाजलाई अपहरण गरेर फारबिसगञ्ज लिएर गए काङ्ग्रेसको तरुण। त्यो हो तरुण। त्यसैले काङ्ग्रेसका तरुणले देशव्यापी रूपमा निराश हुनुपर्ने केही पनि जरुरी छैन। त्यसैले यो हलमा होस् या देशभरि र दुनियाँभरि हेरिरहनुभएका कोही साथीहरू होस्, यदि तपाईँको डिक्सनेरीमा निराश भन्ने शब्द छ भने तपाईँ नेपाली काङ्ग्रेस हुन सक्दैन। नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुको अर्थमा कसैले निराशा शब्द राखेको छ भने आजै छोडिदिनुहोस् काङ्ग्रेस। काङ्ग्रेस आशावादी मानिसहरूको जमात हो, काङ्ग्रेस विश्वास गर्नेहरूको जमात हो। निराश मान्छेहरूको लाखको जुलुसले केही गर्दैन। आशा भरिएका मानिसहरूको 100 जनाको तागतले पनि देशलाई बदल्ने सामर्थ्य राख्छ, त्यो तागत राख्दछ। म तपाईँहरूलाई त्यही अपिल र त्यही आग्रह गर्न चाहन्छु। त्यसैले कसैको डिक्सनेरीमा निराशा छ, कसैको डिक्सनेरीमा गुनासो छ, छोडिदिनु। सब मुस्कुराउँदै, खुसी हुँदै, उमङ्ग गर्दै हाम्रो विचारले जितेको बेलामा वाम गठबन्धनले सरकार राम्रैसँग चलाओस्, एकताबद्ध भएर चलाओस्। त्यहाँ जटिलता पर्यो भने हामीलाई सम्झिने होला, हामी भन्दैछौँ, हामी जान्दछौँ हामीलाई नसम्झिकन मुलुक अगाडि लिएर जान सकिन्न। के हुने प्रदेश नम्बर 1 को प्रदेशको नामकरण गर्दै गर्दाखेरि एक्ला एक्लै सोचेर हुँदैन। यहाँनिर भावना उठाइरहेका, सङ्घीय समाजवादी पार्टीले उठाइरहेको भावना, लिम्बुवानका साथीहरूले उठाइरहेको भावना, खस आर्य या अरूहरूले उठाइरहेको भावना के छ, त्यो बमोजिम नामाकरण गर्दै गर्दा काङ्ग्रेसको साथ पनि चाहिन्छ। राजधानी कहाँ राख्ने प्रदेश नम्बर 1 कम जटिलता होला, तर प्रदेश नम्बर 2 को सन्दर्भमा गोली चलेर मान्छे मर्न अगाडि काङ्ग्रेसले उभिएर कहीँ न कहीँ समन्वयको भूमिका गर्नुपर्छ। किनभने म जान्दछु वीरगञ्जमा त्यहाँको साथीहरूको भावना छ। वीरगञ्जका साथीहरू जो हेरिरहनु भएको होला उहाँहरू भन्नुहुन्छ वीरगञ्ज एउटा व्यावसायिक नगरी हो, नेपालको व्यापारिक केन्द्र हो, नेपालको सबैभन्दा बढी राजस्व उठाउने भन्सार नाका त्यही छ, त्यसैले वीरगञ्जमा हुनुपर्छ प्रदेश नम्बर 2 को राजधानी। उहाँहरूले त्यसो भन्दै गर्दा जनकपुरमा हेर्दै गरेका साथीहरू जान्नुहुन्छ, उहाँहरू जनकपुरमा होस् भन्ने चाहनुहुन्छ, राम जानकीको आँगनीमा होस्, प्रदेश नम्बर 2 को राजधानी एउटा ऐतिहासिक नगरी जनकपुरमा होस्, राजधानी उहाँहरू चाहनुहुन्छ, जनकपुरमा गरौँ। काठमाडौँमा निर्णय गर्दा सरकारले, प्रदेश सरकारले प्रदेशमा निर्णय गर्नतिर लाग्दा वीरगञ्जमा जुलुस निक्लिन सक्छ, भिडन्त हुन सक्छ। वीरगञ्जमा गर्ने निर्णय गर्दै गर्दा जनकपुरमा गोली चलेर मान्छे मर्न सक्छ। त्यो बेलामा काङ्ग्रेस ठुलो ठुलो हेर्दैन, काङ्ग्रेस बाहिर बसेर के गर्दो रहेछौ गर भन्दैन। त्यो बेलामा एमाले माओवादीका नेताहरूले पनि काङ्ग्रेसको नेताहरूलाई खोज्नै पर्ने हुन्छ। के गर्ने हो, समन्वय गर्ने क्षमता तपाईँहरूसँग छ, लौ गुहार मिलाउनु पर्ने हो भनेर तपाईँहरूले खोज्नै पर्ने हुन्छ। अनि काङ्ग्रेस त्यो बेलामा हामी त हारेको दल भनेर बस्दैन, काङ्ग्रेस मैदानमा आउनेछ, काङ्ग्रेसले सबैलाई समन्वय गर्नेछ। अनि प्रदेशका राजधानी कहाँ राख्ने, प्रदेशको नामाकरण कहाँ राख्ने भन्ने कुराको सन्दर्भमा पनि गम्भीरता राख्नेछ। त्यसैले काङ्ग्रेस त त्यो रहेछ जो हार्दै गर्दाखेरि पनि देशले खोज्दो रहेछ। काङ्ग्रेस त त्यो रहेछ जो हार्दै गर्दाखेरि पनि जिम्मेवार ढङ्गले सामेल हुँदो रहेछ कामतिर। त्यसैले म तपाईँहरू सबैलाई उत्साही बन्न, जागरिलो बन्न, आजको यो क्षेत्र नम्बर 1 को आभार मतदातालाई प्रकट गर्ने अभियानमा जाँदै गर्दा सबै जागरिलो ढङ्गले प्रत्येक मतदातालाई जसले मत दिनुभएको छ उहाँलाई धन्यवाद दिनुहोस्। जसले दिनुभएको छैन होला तपाईँलाई थाहा छ उहाँले दिनु भएन, तर पनि तपाईँले मत नदिएको भए हामी यति धेरै 33,310 मत हामीले कहाँबाट प्राप्त गर्दथ्यौँ केन्द्रमा, कहाँबाट प्राप्त गर्दै प्रदेशमा, तपाईँहरूले भनिदिनुहोस्। म त्यही अपिल, त्यही आग्रह गर्न चाहन्छु। र मैले मेरो कुरो टुङ्ग्याउँदै गर्दा झापा क्षेत्र नम्बर 1 को क्षेत्रीय कमिटी, प्रदेश स्तरीय कमिटी, साबिक गाउँ कमिटीहरू, भातृ संस्थाहरू, सबै गाउँ टोलका साथीहरू प्रत्येकलाई अपिल र आग्रह गर्न चाहन्छु, तपाईँहरू विशेष ढङ्गले क्षेत्र नम्बर 1 को सङ्गठनको सवालमा बढी लागिदिनु होला, प्रदेशका उम्मेदवारहरू लागिदिनु होला। मैले आफ्नो क्षेत्रमा, गाउँमा, टोलमा त लाग्नु छँदैछ, मर्दाको मलामी जिउँदाको जन्ती भनेको छु। आज एउटी आमालाई अस्पतालमा अन्तिम अवस्थामा भेटे, भेट्न गएको थिएँ, मैले हेरिसकेर आएँ, अन्तिम अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँलाई फेरि पनि म हेरेर आएँ। उहाँ घर पुग्दै गर्दा बैतरणी गरिसकेर जीवन गुमिसकेको थियो। मेरो साथी अशोक विष्टजीको आमा, मैले अस्पतालमा अन्तिम क्षणमा भेट्ने गर्दा पनि विश्वप्रकाश हाजिर हुनेछ, मर्दै गर्दा पनि घाटमा हाजिर हुनेछ। तर कैयौँ बेला म उपस्थित हुन सकिनँ, टोलमा भेटिन सकिनँ, मलामीमा आइपुग्न सकिनँ भने त्यो बेलामा पार्टीका साथीहरूले भन्नुहोला, हामीले विश्वप्रकाशलाई हामी हाम्रो क्षेत्र, गाउँ, नगर, टोल सम्हाल्दै गर्छौँ, जा विश्वप्रकाश मेचीदेखि महाकाली जा, काङ्ग्रेसमा जागर भर्ने कुरामा जा भनेर हामीले पठाएका छौँ। तपाईँहरूले भनिदिनु होला। र देशभरिका साथीहरूलाई, चाहे पछिल्लो पुस्ताका गगन थापाहरू हुन्, चाहे पछिल्लो पुस्ताका विश्वप्रकाशहरू हुन्, पुरै ऊर्जा भर्नलाई पुरै उमङ्गका साथ संसदमा कोही लड्नेछन्, सङ्गठनमा कोही लड्नेछन्, काङ्ग्रेसलाई आधुनिक बनाउनेछन्, काङ्ग्रेस फेरि विजयी शक्तिका रूपमा आउनेछ। त्यही ऐतिहासिक अभिभारा सम्हाल्ने बेलामा भोलिदेखि धन्यवाद ज्ञापन गर्न हामीले जानु छ। त्यो अठोट अभियानमा तपाईँहरू सबै सामेल बन्नुहुनेछ। म त्यही आग्रह गर्न चाहन्छु र एकपटक सबैलाई हात उठाइदिन अनुरोध गर्दछु। हात उठाएर सबैले भनिदिनु जय नेपाल। अझै शहीदहरूलाई सम्झिएर, हाम्रा तिता नमिठा सबै कुरालाई बिर्सिएर शहीदहरूलाई सम्झिएर फेरि हात उठाएर सबैले भनिदिनु जय नेपाल। फेरि एकपटक हात उठाएर सबैले अझै जागरिलो सबैले हात उठाइदिनुहोस्, सबैले उठाइदिनुहोस्। उठाएर सबैले सङ्कल्प गरौँ, सबैले आजको दिनमा जागर चलाउँ। हामीभित्र तिता नमिठा जे कुरा होला, गुनासा होला, सबै कुरालाई बिर्सिनेछौँ अनि हामी एकताबद्ध भएर नवीन ढङ्गले लाग्नेछौँ, जुट्नेछौँ, काङ्ग्रेसलाई बुलन्द बनाउनेछौँ, काङ्ग्रेसलाई सुदृढ बनाउनेछौँ र काङ्ग्रेसलाई शहीदको रगत आफ्नो धमनीमा अनुभूति गरेर हामी फेरि आगामी दिनमा विजयी हुने काङ्ग्रेस बनाउनेछौँ। देशभरिका साथीहरूलाई सम्झेर, शहीदहरूलाई सम्झेर, बीपी कोइरालादेखि सबै नेताहरूलाई सम्झेर एकपटक फेरि हात हल्लाइदिनलाई म अनुरोध गर्न चाहन्छु। हात हल्लाइदिएर सबैले एकपटक जोडले जय नेपाल भनिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।